70 वर्ष पुगेका वृद्ध वृद्धालाई ज्येष्ठ नागरिक भत्ता 100 रुपियाँ दिने, त्यो प्राथमिकता।
प्रतिनिधि सभा बैठकमा बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले वृद्ध भत्ता अझै बढाउने संकेत गरे।
हामीले आफूलाई केन्द्रित गरेर हेऱ्यौँ भने म शिक्षाको विज्ञ भएँ, मलाई शिक्षै प्राथमिकता लाग्न सक्ने व्यवस्थापन गर्नु पर्यो।
खतिवड़ाले करको दायरा बढेको खण्डमा सामाजिक सुरक्षाका लागि 15% खर्च गर्न सकिने स्पष्ट पारे।
यो कुरा हामीले बिर्सिनु हुँदैन। बजेट सम्बन्धी यो संघीयता कार्यान्वयन गर्ने पक्ष छन्, त्यसलाई हामी सबैले स्वीकारेरै अघि बढौँ भन्छु म।
मन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहमा गएको बजेट 1-2% मात्रै कम हुँदा स्थानीय सरकारलाई कम ध्यान दियो भन्न नमिल्ने दावी गरे।
खास गरी बजेटको पहिलो कुरो हामी किन हेरेर संघीयता कार्यान्वयन भएन भनिरहेका छौँ भने प्रदेश र स्थानीय तहमा गएको बजेटको लैजाउँला भनेर त्यो 75 वर्ष राखिएको।
उनले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा 51 अर्ब बढी बजेट स्थानीय तहमा गएको स्पष्ट पारे।
तर आज 25 वर्ष प्रदेश र स्थानीय तहमा गएको बजेटको अनुपात हेरेर त्यही अनुपात 1% 2%ले घटबढ भयो भनेर त्यसको हामी संघीयता कार्यान्वयनसँग तुलना गरिरहेका छौँ।
मन्त्री खतिवड़ाले पुँजीगत खर्च लक्ष्य अनुसार गर्न नसकेको दशकौं भइसकेको बताउँदै आउँदो आर्थिक वर्षमा पनि पुँजीगत खर्च 100% हुनेमा आफू विश्वस्त नभएको बताए।
गर्नुपर्ने हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो भन्ने कुराहरू आएका छन्। त्यसलाई हामीले कार्यक्रममा कोही खुसी छैनन् भन्ने पनि प्रसङ्ग यहाँ आयो। मलाई पनि लाग्यो कोही कोही चाहिँ खुसी, कुनै बेला हाम्रो कुल राष्ट्र उत्पादनको पुँजीगत खर्च हामीले लक्ष्यअनुसार गर्न सकेका छैनौँ। यो हाम्रो इतिहास बनिएको छ। इतिहास पनि 2-4 वर्षको होइन, दशकौँको इतिहास बनिसक्यो। पुँजीगत खर्च खुब भए 90% हो, अलिक कम भए 80% हो, कहिलेकाहीँ 75% पनि हुन्छ।
मन्त्री खतिवड़ाले नेपालीको औसत आयु 59 वर्ष हुँदा 2051 सालमा 75 वर्षलाई वृद्ध भत्ता दिने आधार मानेको बताए।
संस्थाहरूले पुँजीगत खर्च गर्ने कुरा पनि संस्थालाई जब जान्छ, अहिलेको बजेट प्रणाली, बजेटको विधि पनि क्रमशः अहिले पछिल्लो चरणमा निर्यातको वृद्धि दर उत्साहप्रद छ। यद्यपि निर्यातको आकार सानो भएको हुनाले त्यति धेरै हामी आधुनिकतालाई सिलसिलेवार ढङ्गले बजेटमा प्रस्तुत गरिएको छ।
अहिले औसत आयु बढेर 71 वर्ष पुगेकाले वृद्ध भत्ताको उमेर घटाउन नपर्ने तर्क गरे।
अहिले चाहिँ औसत आयु 59बाट 71 वर्ष पुग्यो, औसत आयु बढ्दैछ। हामी सामाजिक सुरक्षा भत्ता पाउने उमेर घटाउने कुरा गर्दैछौँ, यसमा पनि थप बहस गरौँ। मूलत के हो भने सबै नागरिकले राज्यबाट सुरक्षित हुनुपर्छ र सार्वकालिक सामाजिक सुरक्षा हुनुपर्छ भनेर त हामीले जीवनचक्रको कुरा गरेका छौँ यहाँ।
उनले आगामी वर्ष आर्थिक वृद्धि दर 8.5% पुर्याउनका लागि आधार बनाइरहेको समेत बताए।
रुपियाँ दिने कुरा गरियो। त्यतिखेर सायदै यो 75 वर्ष धेरै भयो भन्ने टिप्पणीहरू
वित्तीय संघीयता र भौतिक पूर्वाधारले आर्थिक वृद्धि दर 8.5% पुग्ने उनको दावी छ।
अथवा सुझावहरू बजेटका कार्य 8.5% हेर्दाखेरि हामीलाई हुँदैन कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो, किनभने अहिलेसम्म हामीले त्यति उपलब्ध गरेकै।
आर्थिक वृद्धिका लागि निर्यात बढाएर व्यापार घाटा कम गर्ने र पर्यटन वर्ष 2020ले पनि केही हदसम्म सहयोग गर्ने बताए।